अहिले आएर हाम्रो सरकारको संस्थाले 11 वटा औषधि मात्रै बनाउनु, तयार गर्नु एउटा दुखद कुरा रहेको छ। जबकि तपाईको भनाइअनुसार हामीले 20 वटा औषधि बनाउने तर्खरमा छौँ, आउने वर्षमा 20 वटा बनाउँछौँ र हाम्रो जनशक्ति पर्याप्त छ। हामी कहाँ सबै कुराहरू भौतिक संरचनाहरू सबै पुरा छ। तथापि हामीले भाडाको पैसा उठाएर कर्मचारी साथीहरू पैसा खानुपर्ने अवस्था छ। जबकि यहाँ औषधिको विषयमा धेरै ठाउँहरूमा हाम्रै देशका विभिन्न भूभागहरूमा हामी समय समयमा हेर्छौँ, औषधि नपुगेर औषधि नपाएर पनि मान्छेहरू व्यापक रूपमा आन्दोलन समेत गरेको अवस्था हामीले देखेका छौँ। यस्तो अवस्थामा यो संस्थाले प्रोडक्सन गरेको औषधिहरू, तयार गरेको औषधिहरू नेपाल सरकारले स्वयं यसको विषयमा चासो र चिन्ता नलिएर आफै सरकारी संस्थाहरूमा खरिद नगर्नु वास्तवमा दुखद कुरा हो। यसको विषयमा हाम्रो समितिले आवश्यकता अनुसार यहाँबाट हामी गइसकेपछि छलफलको आधारमा आवश्यकता अनुसार पुनः बैठक राख्छौँ र तपाईहरूलाई समेत बोलाएर, मन्त्रीज्यूलाई समेत बोलाएर यसमा छलफल गर्नुपर्ने विषय हो, एकदम हामी गर्छौँ। दोस्रो कुरा के छ भने मैले अब यो सरकारले जति संस्थाहरू आफै सञ्चालन गरेको छ अथवा सरकारको लगानी छ, सरकारको पूर्ण स्वामित्व छ, ती संस्थाहरूले पनि सोच दिनुपर्छ, देश र जनताको लागि सोच दिनुपर्छ। तथापि त्यो भइरहेको छैन। जस्तै तपाईँले भन्नुभयो हामीले प्रत्येक वर्ष चाहिँ मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यो सम्झौतामा के भनेछ भने 10% चाहिँ हामीले कार्यक्षमता बढाउने, प्रतिवर्ष कार्यक्षमता बढाउने, त्यसलाई मात्र हामीले किन इङ्गित गर्छौँ? त्यो 10% ठाउँमा हामीले 50% गरौँ न। यो कुरा त हामी स्व विवेकले सोच्नुपर्ने कुरा हो। सरकारले लगानी गरिसक्यो, सरकारले यति खर्च गरिसक्यो, भौतिक संरचनादेखि लिएर मानवीय जनशक्ति सबै दिइसके पछाडि हामीले सरकारलाई के रिटर्न गरिरहेछौँ? यहाँका काम गर्ने कर्मचारी साथीहरूले बुझ्नु पर्दैन? यहाँको जुन कमिटी छ त्यसले बुझ्नु पर्दैन कि सरकारलाई जहिले पनि घाटामा राख्ने, सरकारसँग जहिले पनि अपेक्षा गर्ने, यताबाट दिने केही होइन भने यो अवस्थामा देश कसरी चल्न सक्छ? त्यसकारण यो कुरालाई पनि हामी मध्यनजर गरौँ। यतिसम्मको जनशक्ति हामी कहाँ भइसके पछाडि अब सरकारलाई हामी रिटर्न कति दिन सक्छौँ? एउटा उदाहरणीय संस्थाको रूपमा यो नेपाल औषधि लिमिटेड बनोस् न, यसको निम्ति पनि हामी सबैले इनिसिएसन लिएर अगाडि बढौँ। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँको जुन अपेक्षा रहेको छ नीतिगत सुधार भइदिनुपर्छ र हामीले गरेको प्रोडक्सनलाई सरकारले किनिदिनुपर्छ। वास्तवमा यो सही कुरा हो। तर यो बीचको पिरियडमा आएर कहीँ न कहीँ नेपाल औषधि लिमिटेडबाट केही न केही पब्लिकमा विश्वसनीयता चाहिँ गुमाएकै छ। किनभने धेरै पब्लिकहरूको भनाइ र धेरै विज्ञहरूको सुझाव के रहेछ भने नेपालको औषधि खाएपछि त कामै गर्दैन, अथवा साधारण जनताले के भन्छ, नेपालको औषधि त लाग्दै लाग्दैन, बरु इन्डियन औषधि खाँदाखेरि तुरन्तै निको हुन्छ कि भने। यसमा के हो, तपाईँको क्वालिटीमा, तपाईँको प्राइजमा, हैन, तपाईँको डिस्ट्रिब्युसन सिस्टममा के कस्तो छ त्यो पनि तपाईँले एकदम ख्याल गर्नुपर्छ। किनभने यो नेपालको संस्था, नेपाल सरकारको संस्था हो, आम जनताको संस्था हो। यसमा तपाईँले स्वयं चाहिँ इनिसिएसन लिएर, यहाँको कमिटीले स्वयं इनिसिएसन लिएर चाहिँ यहाँको यसको उत्पादनमा हामीले जोड दिन सक्नुपर्छ भन्ने कुरा रहेछ। अन्य थुप्रै कुराहरू छन् यहाँ। यो भाडाबाट मात्रै तलब खाने प्रथा चाहिँ हामीले अन्त्य गर्नुपर्छ। हेर्नुहोस्, यो प्रथा यदि औषधि जस्तो महत्त्वपूर्ण चिजले गर्यो भने अन्य संस्थाले के गर्छ फेरि? अनि खानापानी संस्थाले के गर्ला? अन्य संस्थाहरू जुन नेपाल सरकारको स्वामित्वमा चलेका छन् तिनीहरू के गर्छन्? त्यसकारण यति धेरै हैन स्वास्थ्य संस्थाहरू नेपाल सरकारकै स्वास्थ्य संस्थाहरू छन्, तथापि हामीले उत्पादन गरेको औषधि पनि बिकिरहेको छैन, हाम्रो औषधि पनि सरकारले किनिरहेको छैन, हाम्रो औषधि पनि अन्यले किनिरहेको छैन भने यसमा पक्कै पनि यो एउटा अनुसन्धानको विषय हो, पक्कै छलफलको विषय हो। यसमा समितिले आउने दिनमा छलफल गर्छ। आज चाहिँ मान्यज्यूहरूले पूर्ण रूपमा एकदम इनिसिएसन लिएर हैन 2 दिनको टाइममा उहाँहरू आइदिनु भएको छ। पक्कै पनि यसमा हामीले निकास दिने कोसिस गर्छौँ। तथापि तपाईहरूको एकदम महत्त्वपूर्ण जिम्मेवारी छ, कसरी हामी गर्ने, के गर्ने, सरकारलाई कसरी फाइदा गर्ने, यो कुराप्रति तपाईहरू सचेत भइदिनुहोस् भन्ने मेरो आग्रह छ। र हामी समितिबाट यसको विषयमा तपाईँले राख्नुभएको अनुरोध, तपाईँले हामीलाई दिएको सुझाव, त्यसको सन्दर्भमा हामी अगाडि इनिसिएसन पक्कै लिन्छौँ। तपाईँले दिनुभएको छ यो डकुमेन्टहरू सबै अध्ययन गरेर पुनः चाहिँ हामी छलफलमा जोडिनेछौँ। र आज चाहिँ हामीले के के हेर्नुपर्ने हुन्छ, मान्यज्यूहरूले कसरी बुझाउन सकिन्छ, एकदम यहाँ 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 यसरी यसरी यो हामीले प्रोडक्सन गरिरहेछौँ, यसरी चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ, यसरी चाहिँ हामी बिग्रेका सामानहरू, बिग्रेका औषधिहरू यो ठाउँमा राख्छौँ, यसबाट यो फाइदा हुन्छ, यी कुराहरू यसो फिल्डमा पनि जानकारी गराइदिनलाई म अनुरोध गर्छु।